हामी चाहिँ एउटा मोबाइल भेटाएको छौँ होइन, कसको हो फोन गरेको होइन हामीले, तर ल्याउन आउने भन्ने कुरो छ होइन। हामी चाहिँ तिनजना चाहिँ बल खेल्ने जाने क्रममा चाहिँ यो मोबाइल भेटाइयो हामीले। अब फोन त गरेको, अब कतिखेर आउँछन् ल्याउन होइन। ओ फोन आयो, ल उठाइदिउँ त। ल है साथीहरू, हामी चाहिँ बल खेल्न हिँडेको। आज चाहिँ फाइनल भएको कारणले जानै पर्ने हो। जाने बेलामा चाहिँ हामी यहाँ घरबाट चाहिँ हिँडेको होइन, त्यहाँ पहिरो थियो, हाम्रो बाइक चाहिँ उता छ, पहिरो थियो। अनि त्यो हिँड्दै आउने क्रममा चाहिँ मोबाइल भेटाइयो। अब कसको त्यहाँ फोन गरेको अनि लिन आउँछु भन्दै थियो होइन। उता चाहिँ कुरा हुँदैछ होइन मोबाइलमा, टक्क मोबाइल भेटाएको। अब फर्काइदिनु पऱ्यो। अब त्यो मोबाइल लिएर केही हुन्छ होइन, सधैँको लागि पुग्ने त होइन। अब जसको उसको लागि उसलाई चाहिँ फोन हानिरहेको थियो, उसँग बोलेर अनि उसलाई चाहिँ मोबाइल लिन आउँछु भन्दै थियो बाई होइन। हाम्रो बाइक पनि उता छ नि, त्यस्तो चर्किने घाममा हिँडिरहेको छ मिठो होइन। आज हिजो चाहिँ तिज, आज चाहिँ शनिबार है। हिजो चाहिँ तिज थियो अरे, हिजो पनि गइयो, आज शनिबार। आज चाहिँ फाइनल भएको कारणले भलिबल फाइनल तपाईँहरूलाई म अहिले भिडियोमा देखाउने छु। हामी जान लागेको बाटोमा है। अरू केटाहरू सबै माथि छन् होइन, हामी चाहिँ यहाँ हिँड्दैछौँ, तिनवटा छौँ, तिनजना छौँ। के भयो कुरो, के भयो, कहाँ छन् रे, कहाँ छन् रे? ओ ल, उता मान्छे शान्ति चोकमा आएर बसेको छन् रे होइन, मोबाइल सोबाइल दिने त्यस्तो लाग्ने। ल शान्ति चोकमा छन् रे। हो? कति लाखको मोबाइल हो?
नेपालको त्यही हो 35,000।
35-30 हजार होला होइन?
अँ, पर्छ।
यो मोबाइल लिएर हामीलाई केही हुने नि होइन, केही हुने नि होइन, होइन? सधैँको लागि पुग्ने नि होइन। अब जसको त्यसको त फिर्ता गरिदिनु पऱ्यो।
राम्रो हो,
राम्रो इमान्दारी भनेको भन्ने चिज संसारै सबै इमान्दारी विश्वासमा त चलेको छ होइन र? होइन, यो संसारै टक्क अब त्यही इमान्दार विश्वासमा चलिरहेको छ होइन। त्यही भएको कारणले चाहिँ मोबाइल चाहिँ उता
मोबाइल भेटियो, आजको कन्टेन्ट बन्यो। त्यही हो, कन्टेन्ट
मोबाइल भेट्यो आज। त्यो उता लिन बाइक त खतरा ठाउँमा बसेको है, शीतल ठाउँमा।
कन्टेन्ट केही पाइएको थिएन, मोबाइल भेट।
ल बाइक चाहिँ यहाँ छ, ल गइहालौँ ल, फोन आएन गरेँ ल। ल
यसको नि
केटा सन्ध्या आना बल नदेखा। यसले हान्नु नि त अहिले त बाबु यार।
ओहो, बाइकमा नि आफ्नो।
कस्तो बल खिच्दैन
कहाँ हो? यहाँ।
तँले हानिस् भने भनेको। ओइ
हारिस नि तेरो कट्टु काटिने
जम्छ खेल्छ केटाहरू आज।
चल।
ददा भएन। ओइ अलि सिधा भएर उठ न यहाँ।
द्वितीय रेफ्रीमा हुनुहुन्छ मङ्गला भलिबल सङ्घका सचिव, मङ्गला भलिबल प्राविधिक रेफ्री संयोजक राम गुरुङ। त्यसै गरी म छु दरुङ तर्फबाट अर्जुन किसान हुनुहुन्छ, सुरेश किसान हुनुहुन्छ, रबिन किसान हुनुहुन्छ, विनोद किसान हुनुहुन्छ, विनोद किसान हुनुहुन्छ, फेरि पनि राजकुमार विक हुनुहुन्छ, राजन विक हुनुहुन्छ, प्रकाश नेपाली हुनुहुन्छ र टिम कोचमा वीरेन्द्र किसान हुनुहुन्छ। सुनार, त्यसै गरी नितेन खत्री, त्यसै गरी राजु किसान, त्यसै गरी शिव खत्री र टिम कोचमा हुनुहुन्छ मिलन बुढा।
ह्यान्डसम मान्छे आउनु पर्यो क्या भ्लगमा।
गम्मै समात्छ नि त अर्जुन दाजु त।
बीच सञ्चालन भइरहेको छ। खेल मैदानको पूर्वतर्फ दरुङका खेलाडी हुनुहुन्छ सेतो जर्सीमा भने पश्चिमतर्फ सिरगुङका। लाइनभन्दा धेरै टाढा हिँडिदिनु होला।
एउटा ले।
समाजसेवी आदरणीय व्यक्तित्व रूपबहादुर रमजालीज्यू हल्का फर्की बस्नुहुन्छ। बल आउट छौँ। दरुङले पनि 7मा 1 चलन भइरहेको छ। बल आउट। बल हुन पुगे। दरुङले 10मा 1 अङ्क थपी 11 बनाउन सफल हुनुभएको छ भने राम्रो स्पाइक गर्दै दरुङले 16।
मिठो हाने है सकिँदैन।
फेरि मलाई दिनुभएको छैन, कता छ कृपया बुझाइदिनु होला।
दोस्रो सेट पनि सुरु भयो है। पहिलो सेट सिरकिमले लायो, दोस्रो सेट है अब।
चेक नसर हेर
7-10।
7-10 भन्छ, दरुङ 10, उताको सिरकिम 7 है।
ए थरायो।
मिठो ब्लक लगाइदियो केटाहरूले।
ल छक्का त्यसले मिनट आयो।
र
चेन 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 ल एटो चान्स साह्रो ल एटो दे दे दे। छक्यो है।
दरुङ र सिरकुम बीच अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ।
आज ल है केटा हौ
नम्बरको नतिजा छ दरुङ 21, सिरकुम 17, 17-21।
21-17।
बिच के बिचमा।
राम्रो स्पाइक गर्दै
मङ्गला गाउँपालिका उत्कृष्ट स्पाइकर अर्जुन मिसाल।
स्वयंसेवकहरू यो सानो भाइहरूलाई दिलमा हिम्मत नदिनु होला।
ले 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 सिरकिम 14 दरुङ 13 घम्सा घम्सी भइरहेको म्याच।
टाइम आउट सिक्किमले मागेको थियो।
दरुङको 20 छ भने सिरगुङको 18।
टाइम आउट सकियो अहिले।
लाइभ बसेको छु के गर्नु?
दरुङले 21मा 1 अङ्क थपी 22 बनाउन सफल हुनुभएको छ भने सिरगुङ 20। हामीलाई आज शनिबारलाई हामीले डिस्टर्ब गरिरहेको छ।
त्यहाँदेखि केटाहरू छन् छन्।
राम्रो स्पाइक गर्दै दरुङले पनि 22मा 1 अङ्क थपी 23 बनाउन सफल हुनुभएको छ भने सिरगुङ पनि 23 बराबर।
दरुङको हो तिमी, दरुङको होटलहरू।
बल जसको फाइदा सिरगुङलाई।
आउट।
क्रस दरुङले पनि 23मा 1 अङ्क थपी 24 बनाउन सफल हुनुभएको छ भने सिरगुङ पनि 24 बराबर।
5 पोइन्टले।
24 क्रस 26 अङ्क प्राप्त गर्दै चौथो सेटमा आफ्नो दोस्रो सेट दरुङले आफ्नो अलि पछाडि नै बसिदिनु होला।
पाँचौँ सेट सुरु भयो।
दरुङका जर्सी नम्बर 4 अर्जुन बल। कृपया गाडीलाई बाटो छोडी।
15मा हो, 2 सेट 4 सेट भइसक्यो नि।
10-7 है, 10-7।
दरुङले 10मा 1 र अङ्क थपी 11 बनाउन सफल हुनुभएको छ भने बल
Oh
हुन सफल दरुङ जनसमाज युवा क्लब दरुङलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ।
ल केटा ल ए जिते केटा फर्स्ट बाई।
सिरगुम्बेका खेलाडी मित्रहरूको उत्कृष्ट खेल हुँदाहुँदै पनि यो पटक समयले साथ दिएन। आगामी दिनहरूमा यहाँहरूलाई सफलता मिलोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
ल दरुङले जिते टिम दरुङ। ओए केटा ओए यता आउन।
त्यो चलपलै छुट्टै छ त के हो राजु दाइ? आमा ट्रफी स्ट्रफी आमा त्यो के भएको र?
होइन यो समाएको क्या।
फर्स्ट हो कि सेकेन्ड हो र? है है
सिरगुम्बेका खेलाडी मित्रहरूलाई हार्दिक बधाई छ।
खै राजु दाइ ए
यहाँको खेल उत्कृष्ट छ।
खै के हो यस्तो राजु किसान रे? हे ल है त, ल द्वितीय रहेछ ल
आगामी दिनहरूमा सफलता।
अघि त प्रथमै आएको थियो यो द्वितीय आयो हान्छ नि अब।
है, ल बधाई छ है, ल ल बधाई छ है, ल बधाई छ।
खेलकुद अध्यक्षज्यू कृपया प्रथम पुरस्कार ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। आगामी दिनहरूमा पनि सफलता मिलोस्। म यो अब मालिका गाउँपालिका वार्ड नम्बर 6 दरबङ निवासी सेलिना बस्याल किसानज्यूलाई पनि यो मायाको चिनो ग्रहण।